उहाँको नाम चाहिँ गणेश, त्यो गोबर चाहिँ तपाईँले दिइदिनुहुन्छ त्यहाँनिर।
हो, त्यो पढ्ने विद्यार्थी भए पो पढ्दै हाम्रो लद्दुला भन्दा ए कस्तो गोबर गणेश रहेछस् भन्छ नि, त्यो दिमागै नभएकोहरूलाई त्यो खास त्यही भन्छन् जस्तो लाग्छ क्या मलाई चाहिँ।
त्यहाँनिर मैले देखेँ कि हामी सानोमा पढेनौँ भने, होमवर्क गरेनौँ भने कान तानेका दृश्यहरू पनि देखेको थिएँ कतिपय ठाउँमा होइन। तपाईँले चाहिँ कान तान्नु भयो कि भएन गोबर गणेशको?
होइन, मलाई कान तान्ने मौका दिएनन् उसले, सधैँ भाग्ने, अगाडि कन्टेन्ट नआउने, बेन्चमा पनि पछाडि बसिएको छ, क्लासमा सुतेको छ, अनि गाउँघरमा कतै प्रोग्राम छ भने चाहिँ दौडिन्थ्यो फेरि।
दिएनन् है। ए प्रोग्राम चाहिँ देख्नै नहुने, कुदिहाल्ने।
कुदिहाल्ने, किन कुद्यो त्यो थाहा छैन मलाई। अब
होमवर्क चाहिँ कतिको गर्नुहुन्थ्यो उहाँले?
अरे किताबको सङ्गत नहुने मान्छेले होमवर्क गरेर, त्यो पनि गोबर गणेशले।
त्यही भएर हो ला त्यहाँ मुनि त्यस्तो साह्रो दुःख पाएको, त्यस पश्चात त्यहाँ एउटा पुल मुनि चाहिँ भात खाएको दृश्य होइन, रिक्सा चलाएको दृश्य, त्यही भएर हो उहाँ नपढेरै हो। हुन त आजको समाजमा पढाइ एकदम आवश्यकता छ होइन, उहाँले नपढेरै दुःख पाउनु भएको हो क्या, यसरी बुझौँ?
त्यो यस्तो हुनसक्छ, कोही मानिसलाई अगाडि स्ट्रगल पिरियडको कुरा होला त्यो चाहिँ, त्यो सम्बन्धी पुरा कुरा नखोलिहालौँ होइन। अब त्यो चाहिँ दर्शकहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि प्लिज माघ 1 गते हलमा गएर गोबर गणेशले किन त्यो रुखमुनि बसेर भात खाएको छ, रिक्सामा त्यो जुत्ता खोजिरहेको छ, के सबभन्दा ठुलो कुरो पढाइ नै हो त?